तरकारी, मुलाको तरकारी बिस्तारै गर्नुहोस्, हिजो जस्तो चुन्टेला फेरि उखालियो। ल ल, अर्को नि हेर्नुपर्छ कि उतातिर त्यो रातो एउटा हेर्नु छ, रातो। ओहो ल, यो चाहिँ अहिले काँचो खानुपर्छ कि के अरे बाबु?
रातो मुला सेतो मुला।
रातो मुला अहिले सलाद खाने, सेतो मुला तरकारी खाने। अब हामी चाहिँ स्कुल जाने बाबु चाहिँ
ल सानो, have nice day, bye. Take care.
खै ल्याउनु भयो साग ल्याउनु भएन होला?
ए साग लिएर आउनु।
साग ल्याउनु पर्ने। ल ठिकै छ, ल
टाउको अल्छी लागेर नगर्नु।
ल जाउँ, ल जाउँ, हामी चाहिँ अब स्कुलतिर जाउँ, गाडी आउने बेला भयो। ल जाउँ जाउँ, गेट लाउनु परेन, त्यो भित्र गरौँ न। पाको मान्दान पाको,
पार्दैछ पार्दैछ।
हेलो हेलो, के हो यस्तो?
हेलो, यहाँ आँखामा औषधि हाल्नु पऱ्यो अब।
आँखामा औषधि हाल्नु पऱ्यो, आँखा कम हुँदैछ खै कतिको भयो
अहिले कम हुँदैछ।
अहिले? धेरै कम भइसक्यो। ल ठिकै छ, अब ल्याउनु सामान हालिदिन्छु म। ल झ्याल खोलेर ल त,
अहिले खोला यो गुम्मन पारेर हावा साह्रो छिर्ने पऱ्यो नि।
चिसोमा अलिअलि त सोर्नुपर्छ, गुम्मा हुन्छ फेरि। के हुँदैछ
जाडो हुँदैछ।
यस्तो घाममा जाडो हुन्छ, हावादारी कुरा गर्ने।
अरू केही पनि भएन नि मलाई जाडो।
के हो, के गर्न आयो?
खर्सानी पिउने यहाँ।
खोर्सानी? ल म चाहिँ अलिअलि त्यो उ लिएर आउँछु, के अरे एक दुईवटा सुन्तला लिएर आउँछु बारीबाट। अनि फेरि यो मुला काटौँ, यो एभोकाडोहरू सबै फलफुल खाउँ, अनि त्यसपछि बारीमा काम गर्न जाउँ, होइन त?
ठिक छ, हुन्छ।
ल त्यही गरौँ ल। ल हाम्रो बारीमा फलेको सुन्तला यस्तै छ, सानो सानो, एक दुईवटा टिपेर खानु पऱ्यो, अमिलो अमिलो पिरो पिरो बना, ए पिरो त कहाँ हुनु, अमिलो अमिलो। ल है ल, यस्तै छ, अमिलो अमिलो पिरो पिरो, फेरि पिरै आयो। ल सुन्तला आयो, ल यस्तो ठुल्ठुलो सुन्तला छ हाम्रो बारीको। ल मामु, हाम्रो बारीको ल यत्रो यत्रो ठुल्ठुलो सुन्तला छ, यत्रो यत्रो ठुलो सुन्तला ल कसको बारीमा फल्छ यत्रो ठुल्ठुलो सुन्तला?
हजुर। ए ल, हाम्रो बारीमै फल्छ हो त।
ल ल हेर्नु, यत्रो यत्रो ठुलो सुन्तला। आजको हाम्रो दिउँसोको चाहिँ फलफुलमा चाहिँ एभोकाडो, सुन्तला, यता सलादमा रातो मुला, अलिअलि बिरेनुन, अनि यता अकबरे खोर्सानी पिनेको, त्यसपछि यहाँ हामी अम्बा काट्दैछौँ। अम्बा आजको हाम्रो दिउँसोको सलाद चाहिँ के अरे खाजा चाहिँ यही हो। यो चाहिँ नर्मल अलिअलि भयो। आयो आयो, ल यहाँ माथि राखौँ टक्क।
आयो जाडोमा
यो दिउँसोको डाइट, ल हाम्रो दिउँसोको डाइट चाहिँ यो हो। के ल्याउनु भयो फेरि? नुन खोर्सानी?
पानी चाहिन्छ त कुनै यतापट्टि छ।
म अग्लोमा बस्छु, मिलाएर बस्नु पानी चाहिन्न, यति भएपछि भइगयो नि। नुन खोर्सानी आजको हाम्रो। खै म एउटा थम्नेललाई फोटो निकाल्नु, यसो एउटा एभोकाडो लिएर हाई यसो गरेर यसो गर्नु त थम्नेललाई एउटा फोटो निकालौँ। आजको हाम्रो दिउँसोको चाहिँ खाजा पनि सलाद पनि यही हो। ल यति खाएर हामी बारीमा काम गर्न जान्छौँ। हाम्रो यहाँ बारीमा उतापट्टि धेरै काम छ, यहाँ घाँस सास उखाल्नु धेरै काम बाँकी छ। यति खाएपछि हाम्रो फेरि काम सुरु हुन्छ बारीको। मिठो छ।
मिठो छ।
के खाँदै अहिले? अम्बा, अम्बा त एभोकाडो होइन, मुला सुन्तला होइन, सुन्तला खानु भएन।
अम्बा सुन्तला खान सकिनँ,
अब यस्तो हुन्छ कि सानो सानो सुन्तला होइन, टक्क यसरी लिने, अब आफ्नो आफ्नो टेस्ट हुन्छ। अलिअलि यसमा चोप्ने होइन, अनि यहाँ अलिअलि यसमा टोप्ने देख्नुभयो?
देखिरहेको छु।
आउनु भयो यसरी। हजुर अल्छी लाग्यो होला, सानोलाई जाँगर लगाएर उहाँ लुगा धोइसक्नु।
के लाग्छ?
है क्या साग टिप्नलाई
साग भन्दा नि यो मुनि मुनिको साग।
त्यो पुसको डढेको जस्तो, मैले मरेको जस्तो पहेँलो पहेँलो यो नि उ गर्नु होइन। अनि अलिकति यो तरकारी पनि टिप्नु, अनि म यो पाइप साइप मिलाएर पानी हाल्छु। अनि लसुनको पनि अलिअलि घाँस सास उखालौँ होइन त। मुनिमुनिको डढे डढे तिनीहरू त पर्दैन, यसको त मुनिमुनिको अलिअलि उखाल्यो भने त भइहाल्छ। त लसुनतिर पनि अलिअलि घाँस उखाल्नु पर्छ सबैतिर। भान्डा हिजो खाइहाल्यो, मिठो भयो। अब यति छ प्याजको बिउ, यता रोप्नु बाँकी छ, पलाउँछ। पानी हालिरहनुपर्छ, पलाइहाल्छ नि। पानी हाल्नु पऱ्यो, स्याहार पुग्यो भने पलाइरहन्छ। अब यताको काउली पनि बेला हुँदैछ, लगभग लगभग त्यही भयो। काउली फल्दैछ बिस्तारै बिस्तारै काउली।
लसुनको घाँस उखाल्ने
हाल्नु पऱ्यो भने साग पनि छ।
साग नि छ अलिअलि, अब यो त्यो अलिअलि उखाल्नु।
साग हेरेर
म यो पाइप साइप मिलाउनु थाल्छु। अब एकछिनमा पानी हाल्नु पऱ्यो नि फेरि।
अरू हाल्नु
हिजो यो प्याजमा अब अलिअलि पानी हालेर यो ड्रम यता राख्नु पर्छ, आजकल त ठाउँमा मिलेन कि पानी राख्नलाई। त्यो ड्रम त्यहाँ राखेको अलिक मिलेन, अब एकतिर यो ड्रम खाली गरेर अनि यो कहाँनिर सजिलो हुन्छ यतातिर यो ल्याएर यो फुलको बोट एकतिर मिलाएर ड्रम यहाँ राख्नु पऱ्यो, अनि पानी भरेर राखेपछि यहाँ पानी हाल्न सजिलो हुन्छ क्या। है टिप्यो भयो, टिप्नु भयो साग। ल यो छेउको एउटा यो पात पनि बाटोमा परेको छ, यिनीहरू दुइटा पात पनि सर्लक्क हुँदैन
एउटा भए हुन्छ, यता पत्ता केही हुन्न। के के भन्नु के छैन, लाग्न चाहिँ
छैन, मजाले टक्क पनि पखाल्ने यिनीहरू। ल यो केरो पनि बिस्तारै बिस्तारै त लहरा चुनिन्छ, केरो पनि टिपौँ। केरो ल यो केरो यताउतिको सबै अलिअलि टिप्नु, अलिअलि केरोले नि अनि अलिअलि आलु सालु मिसाएर तरकारी टरिहाल्यो नि। आजको खाजा प्लेन चटपटे टाइपको भुजा चिउरा सबै साँधेको होइन।
हो अचार।
अनि यो अचार र ऊ चाहिँ बाबुलाई होइन नि फेरि, यो ममु र बाबालाई मात्रै यो पिरो चाहिँ होइन, यसमा चाहिँ नपिरो छ, यो चाहिँ सबैजनालाई हुन्छ।
हस्।
यो अचार चाहिँ हामीलाई मात्रै। ओके ल
ओके।
मिठो भयो है।
बाबा मिठो
कति पानी त बिर्सिरहेको मलाई चाहिँ।
पानी ल्याउनु भयो होइन। यो प्लेन छ यसमा र अमिलो पिरो केही छैन।
अँ बिस्तारै
हामीलाई अमिलो पिरोलाई चाहिँ यता अचार छ है त।
अचार छ।
ल बिस्तारै खानु है।
बाबुलाई चाहिँ बिस्तारै खानु।
कता हो
अब माथि जाँदै घडी लाउला।
के गर्नु त? हड्डी लाउनु ला हो र?
हजुर हो, अघि त लगाएर हजुर अघि हात खुट्टा धुनलाई भित्र भनेर के अरे निकालेको फुकालेको।
अघि लागेन? अघि किन फुकाले त? ए हात खुट्टा धुने बेला फुकालेको।
हजुर अनि लाउने बित्तिकै तेरो अहिले लगाएको।
ल ल ठिक छ, ओके ओके ल।
म चाहिँ मह खाने, म चाहिँ मह खाने।
हजुर हो नि म
यो अहिले आरती गरेर आएर पकाउन है।
हजुर
यो अहिले आरती गरेर पकाउन लसुन पनि छोडाउनु पर्छ, सबै मिलाउनु पर्छ।
त्यो गर्दै गर्नु नि त, म पकाउँदै गर्छु। न तपाईँ आरती गराउनु त, ल चिया नखाउनु ल भयो,
होइन चिया बसाल होला, खाना जाडो खाउँ न त्यो भन्दा।
जाडो भयो क्या आज धेरै नै।
कति बेर भएको छ, म गराइहाल्छु पछि।
यो साग पाक्यो,
साग पाक्यो, अब यहाँ रसहरू गऱ्यो भने लटक्क हुन्छ नि त।
अब अरू के छ तरकारी?
हजुर मुला आलु केरोहरू ग्रेभी बनाउने।
अरू तरकारी सबै मिक्स गरेर मुला आलु यो मस्यौराहरू ल हुन्छ, त्यसो गर्नु म गर्दै गर्छु नि त।
के के
गर्दै गर्नु मिल्दैन नि त।
अब चाहिँ मैले यो मस्यौराहरू मिक्स गरी मस्यौरा सोया हालेर सोयाबिन अनि यता यो टमाटरहरू अलिकति मटर कोसा लसुन ससुन हालेर ग्रेभी टाइपले अब साग पाकिहाल्यो। अब यो पकाउँदैछु है त। हुन्छ नि बाबु, मिठो हुन्छ नि?
मिठो हुन्छ।
मिठो हुन्छ त्यही त। ल तरकारी मिक्स म्याक्स तरकारी पाको। अब एकछिनमा माम खान सुरु हुन्छ। अब एकछिनमा माम खान होइन, भोक लागिसकेको छ छैन नि?
सुरु हुन्छ। हजुर भोक त छैन।
छैन, दिउँसो खाजा नि खाइयो नि त होइन।
हजुर
खाएर बाबु आज
सुरु भइसक्यो खानालाई, एकछिनमा खाने भने सुरु भइसक्यो।
भइसक्यो। हजुर
साग भात यहाँ अब अर्को छ मटर कोसाहरूको मिक्स म्याक्स तरकारी।
एकछिनमा खाने होइन।
खाम खाम बिस्तारै, यता के पानी तात्दै जस्तो छ।
पानी म हाल्छु।
ल यसो गर्नु नि त मामु, म पस्किँदै गर्छु, तपाईँ पानीहरू हेर्दै गर्नु।
हजुर हजुर ए हुन्छ।
तपाईँ के अरे म पस्किँदै गर्छु, तपाईँ पानीहरू हाल्दै गर्नु, तातो पानी थर्मसमा हाल्दै गर्नु, ठिकै हुन्छ।
अब त्यो टक्क गर्छ अनि म जान्छु।
टक्कै गर्छ। ल
तिल हालिदिन्छु। हस् ल, कस्तो मिठो छ आज।
ल
ल यति मिक्स तरकारी। ल
मैले माम पस्केँ, भात पस्केँ, तरकारीहरू हाल्नु अनि खाना सुरु गरौँ है त।
हुन्छ
तरकारीहरू हालौँ अनि खाना सुरु गरौँ।
हुन्छ
अब दिउँसो बारीको काम र चिसो र पानी र उसले गर्दाखेरि एकदम जाडो जाडो पनि भएछ, सेलाएर घप्पा घप खाइहाल्नुपर्छ।
बस तातो तातो आएपछि ज्यान तात्छ नि त। जाडो जाडो भएछ, तातो तातो खाएर।
के हाल्ने कि छोरालाई? केही नहाल्ने छ नि, माम पनि छ, साग पनि छ, तरकारी सबै छ अलिअलि।
अब भयो पो हाल्नु।
आज त सकेको छैन, आज त सकेको छैन, आज त भात पनि सकेको छैन, तरकारी पनि सकेको छैन, साग पनि सकेको छैन आज त।
छैन केही छैन। त्यो पनि नसक्ने।
ए हिजो अस्ति जस्तो भए पो हाल्ने भने हिजो अस्ति त आज त छ बाँकी छ, सकेको छैन।
ए
ल खाँदै गरौँ ल। सबै खान्छ
होइन नि, छेउछाउ
त्यो सब भुस हो, भुस हो क्या त्यो, भोलि बढाएर फालिदिनु सबै।
बढाउनु पऱ्यो। यो पनि हो धेरै
सक्को
सक्यो भयो अब।
सक्यो के त त्यो? यता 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 सबै ठिक छ। ल जाऊँ अब, पानी राख्यो, जल राख्यो, जल। अब ल जाऊँ जाऊँ जाऊँ। के बाबु? ए ठिक छ ठिक छ, जाऊँ ल जाऊँ जाऊँ। अब चाँडो चाँडो छ, ल जाऊँ। सक्यो। आँखा त करार टल्क्यो नि त लाइटले।